नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ आजको भ्लग चाहिँ म कफीलाई फेट्दै गरेकोबाट स्टाइल भनेछु स्टार्ट गरेको छु साथीहरू है। यो चाहिँ मेरो कफी पिउने, कफी बनाउने स्टाइल हो साथीहरू है। हेरिहाल्नु होला हजुरहरूले है। म चाहिँ नि किन यसरी कफीलाई फेट्छु भने नि, यी यसरी देख्न सक्नुहुन्छ ग्लासमा कस्तो मजाको फिज आएको छ नि, फिज भएको छ नि। यस्तो कफी बनाएर चाहिँ मलाई पिउनु धेरै मिठो लाग्छ, त्यस कारणले है साथीहरू। त्यसपछि मेरो बाबुलाई मैले यहाँ सुताइदिएको छु है। अहिले चाहिँ तपाईँको टाइम कति भयो भन्नुहुन्छ भने नि, अहिले चाहिँ तपाईँको टाइम टक्रक्कै 1 बजेको छ है साथीहरू। 1 बजीबाट चाहिँ मैले भ्लग स्टार्ट गरेको छु र हजुरहरूको मनमा दिमागमा यो एउटा क्वेसन पनि आउन सक्छ कि 1 बजी चाहिँ किन कफी पिउनु भएको भनेर। तर मैले चाहिँ नि साथीहरू खाजा पूजा नुहाइधुवाइ गरेर सबै काम सकेर है, पूजापाठ गरिसकेपछि चाहिँ नि मलाई चाहिँ एकदम कफी पिउनु मन लाग्यो कि अल्छी लागेकोले गर्दा चाहिँ मलाई कफी पिउनु मन लाग्यो। कफी पिइसकेपछि चाहिँ अनि छोरालाई पनि सुताएँ होइन। छोरालाई सुताइसकेपछि चाहिँ अनि म फेरि आफ्नो कामतर्फ लागेको छु साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ नि, मैले चाहिँ तपाईँहरूलाई के भने भने नि, योभन्दा अगाडि मेरो छोरालाई मैले सुताइसकेको छु। छोरा उठ्नु अगाडि नै मैले चाहिँ यो थाङ्राहरू लगाइदिनु पर्ने हुन्छ साथीहरू, नभए चाहिँ मैले गर्नुभन्दा अगाडि मेरो छोराले गर्नु त्यहाँनिर काम गर्नु पुग्छ क्या, मभन्दा अगाडि छिट्टो छ क्या काम गर्नु चाहिँ साथीहरू। त्यसपछि नि यी यसरी मैले यहाँ थाङ्रा लगाइदिइसकेको छु टमाटरलाई। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चेरी टमाटर हो है साथीहरू। त्यसपछि यहाँनिर यो रायोको मैले सागहरू रोपेको थिएँ नि, त्यो पनि सबै यसरी उखालिदिँदैछु है।
मैले चाहिँ नि साथीहरू यी यसरी थाङ्रा लगाइदिएको छु है, यी यसरी टमाटरमा हो, यसरी लगाइदिएको छु, यसरी लगाइदिएको छु हो। अनि यो रायोको सागहरू नि यी सबै उखालिदिएको छु है मैले, यो सबै उखालिदिएको छु हो। अब यहाँ चाहिँ नि यो बैगुन लिएर यहाँ रोपेको थिएँ कि यहाँ हुँदैन अब हो, यो सेप भयो। अब यो बैगुनहरूलाई सबै सार्छु, तर आज होइन है, अरू दिन सार्छु।
त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नि त्यो रायो सागबाट चाहिँ अलिकति चाहिँ कतिवटा पत्ता निस्केको थियो है। त्यो पत्तालाई मैले टिपेर धोएर लिएर आएको छु है साथीहरू। आफूले दुःख गरेर रोपेको किन फ्याँक्नु होइन। त्यो कतिवटा पत्ता रायो सागको कतिवटा पत्ता र धनियाँ पत्ता लगाएर पकौडा, दाल र यो सिमीको तरकारी बनाएको छु। ल त साथीहरू, आजको ब्लगमा हजुरहरूलाई यति नै देखाउन सकेँ। के कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ आफ्नो आफन्तमा मेरो भिडियो सेयर गरेर मलाई साथ दिनुहोला साथीहरू।
मजाले हो।
त्यतिन्जेलको लागि नमस्कार एन्ड बाई बाई।